imagekhabar.com।
चिनिया कम्युनिस्ट पार्टीका महासचिव समेत रहेका राष्ट्रपति सी जिनपिङको सन्देश लिएर गत आइतबार काठमाडौँ आएको चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचो सहितको टोली 4 दिनको भ्रमण पूरा गरी आज फर्किएको छ। नेपालमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र सभामुख अग्नि सापकोटालाई छुट्टा छुट्टै भेट्यो। राष्ट्रपतिदेखि नेकपा नेताहरूसम्मको भेटमा चिनिया टोलीको चासो नेकपालाई पुनः एक गर्नु कतिको सम्भव छ भन्ने थियो। बाहिरबाट हेर्दा चिनिया चासो नेकपाको विभाजन रोक्ने देखिए पनि भित्री रूपमा उनीहरूको चासो नेपालमा राजनीतिक स्थिरता र उनीहरूको लगानीको संरक्षणसँग जोडिएको बताउनुहुन्छ राजनीतिक तथा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ।
नेपालमा अस्थिरता भयो भने विदेशी शक्तिले चीन विरोधी गतिविधि गर्ला भन्ने उसको त्यो रोक्ने, एक चीन नीतिमै दृढ रहनुहोस् तपाईँहरू भन्दाखेरि यहाँ पनि कम्युनिस्ट पार्टीको सरकार, त्यहाँ पनि कम्युनिस्ट पार्टी, भाइचारा पार्टी, त्यो त वैचारिक क्लास पनि चलायो उनीहरूले। सी जिनपिङको विचारधारा आफ्नो भाइचारा पार्टीलाई नफुटोस्, बलियो भएर बसोस् भन्ने र ठुल्ठुलो योजनाहरू पनि छ, उनीहरूले काम पनि गरिरहेछ, निर्माण काम, एयरपोर्टहरू बनाउनुदेखि लिएर, यसैले यसमा धक्का नपरोस्।
नेकपा नेताहरूको विवादले पटक पटक फुटतर्फ बढ्दा दौडधुप गरेर नेकपालाई एक राख्न सफल भएकी चिनिया राजदूत हो यान्ची यसपटक भने असफल भएको र चीनबाट विशेष टोली नै आउनु परेको श्रेष्ठको ठहर छ।
पार्टी एकीकरणमा यहाँकै पार्टीहरू अलि चाँडै आएको भए हुन्थ्यो। राजदूतले कोसिस गरेर नसकेपछि आयो, तर अलि ढिलो आयो, फुटिसकेको बेला आयो, करिब करिब अब सडकमै उत्रिसक्यो। भिन्न यो द्वन्द्व चाहिँ विभाजन त तल्लो तलसम्म प्रदेश सभाहरूमा समेत गइसक्यो भने अब एउटै बनाउन सकेन।
अर्का कूटनीतिज्ञ शम्भुराम सिमखडा भने नेपालमा एउटा शक्तिसँग मात्रै सहकार्य गर्दा आफू अनुकूल वातावरण भएको अनुभूति गरेको चिनियाहरू नेकपाको विभाजनपछि भने नेपालमा बहुशक्तिसँग सहकार्य गर्ने सन्देश दिएर गएको तर्क गर्नुहुन्छ।
कम्युनिस्ट पार्टीतिर एक किसिमको आफ्नो इन्ट्रेस्ट एउटा बास्केटमा हाल्न अलिकता हतारिया थिए। अब अहिले सडनली उनीहरूले त रियलाइज गरे कि यो त होइन रहेछ, नेपालको चाहिँ एक किसिमको राजनीति नै अस्थिर किसिमको छ, त्यसमाथि पनि यहाँ चाहिँ विभिन्न शक्तिहरू को कहिले प्रमुख शक्ति भएर आउने हो कसैलाई थाहा छैन। एउटै बास्केटमा चाहिँ एक हाल्न हुँदो रहेछ। नेपालमा चाहिने यो बहुदलीय व्यवस्था भावनाले यहाँ चाहिँ एउटै शक्तिसँग मात्रै सहकार्य गरेर हाम्रो कूटनीति सफल हुँदैन भन्ने हिसाबले हेर्दा हुनाले यो चाहिने के भने अहिले दौडेर आएर के हो त स्थिति भनेर उनीहरूले ल है हामी अरू शक्तिहरूसँग पनि उछौँ भनेर देखाउनु खोजेको हो।
सिमखडाले भने जस्तै चिनिया टोलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराईलाई समेत भेटेर नेपाल कम्युनिस्ट पार्टी बाहेक अन्य शक्तिसँग पनि सहकार्य गर्न चाहेको सन्देश दिन खोजेको विश्लेषण भइरहेको छ। नेपालको आन्तरिक मामिलामा चीनले अनावश्यक चासो बढाएको टिप्पणी भएपछि चिनिया विदेश मन्त्रालयले नै हस्तक्षेप गर्ने नियत नरहेको बताउनुले चीन नेपालको राजनीतिक अवस्था र यहाँको राजनीतिक शक्तिहरू कसैलाई पनि चिडाउन नचाहेको विश्लेषण भएको छ। इमेज समाचारका लागि क्यामेरामा राममान डङ्गोलका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow